आदरणीय दर्शकवृन्द नमस्ते। जनप्रतिनिधिको आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। म हरि जिज्ञासु। हामी विशेष गरी विभिन्न ठाउँमा घटेका घटनाहरूको विषयमा सोही ठाउँका जनप्रतिनिधिसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर त्यहाँको घटनाको विषयमा तपाईहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आज फेरि पनि एउटा महत्त्वपूर्ण विषयमा जानकारी दिनको लागि म उपस्थित भएको छु। मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 2 मा एउटा मुसहर बस्ती छ र मुसहर बस्तीकै छेउमा एउटा यादव परिवार पनि बसोबास गर्छ र यादव परिवार र मुसहर बस्तीका केही व्यक्तिहरूबीच अन्य भनाभन पर्यो त्यो खानेपानीको विषयमा। त्यो विषयमा भनाभन परिसकेपछि यादव परिवारले विराटनगरबाट आफ्ना केही आफन्तहरूलाई बोलाएर मुसहर बस्तीमा ठुलो आक्रमण गरेको खबर नयाँ पत्रिकामा प्रकाशित भयो। त्यो ठुलो आक्रमण गरिसकेपछि मुसहर बस्तीका केही व्यक्तिहरू गम्भीर घाइते भए, धरिलो हतियारले त्यहाँ आक्रमण गरेको भन्ने छ र अहिलेसम्म पनि मुसहर बस्तीका 5 जना व्यक्तिहरू गम्भीर घाइते व्यक्तिहरू अहिलेसम्म पनि अस्पतालमै छन् र त्यो एकदमै ठुलो जर्जरपूर्ण ठुलो घटना भइसकेपछि मुसहर बस्तीका एकजना युवतीले त्यो ठुलो त्रासले गर्दाखेरि आत्महत्या गरेकी छन्। र सोही घटना कसरी घट्यो र त्यो घटनाको विषयमा हामीले सोही ठाउँका जनप्रतिनिधि बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेका छौँ। त्यो घटनाको वास्तविकता के रहेछ र त्यो घटना कसरी घटेको रहेछ भन्ने विषयमा उहाँले जानकारी दिनुहुन्छ। त्यो विषयमा बुझ्नको लागि यो भिडियो हेर्नुहोस्।
ए त्यहाँ के छ भने नि, पहिले सानो एउटा पानी हैन सिँचाइ लगाउने पैनीको कारणले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर। हजुर।
हैन?
हजुर।
गाउँले गाउँले मिलेर हैन, एउटाले भन्ने म पानी लान्छु, अर्कोले भन्छ होइन तपाईँले लान दिन्न, त्यही न्युमा पहिले गाउँलेहरू हैन ऋषिदेव अनि त्यसपछि यादव यादव समूह, यादवको घर त मलाई लाग्छ एउटा कि दुईटा मात्रै छ त्यहाँ।
हजुर। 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 हजुर।
अनि त्यो बस्ती भनेको ऋषिदेवको बस्ती हो।
हजुर।
बुझ्नु भएन?
हजुर।
हो। अनि त्यहाँ उनीहरूको बिचमा त्यही पानी लगाउने उसमा के अरे झगडा भयो।
हजुर।
अनि झगडा हुँदाखेरि त्यहाँ अब भनाभन हुँदा हुँदै तपाईँको कुटाकुट भयो।
हजुर।
बुझ्नु भएन?
हजुर।
कुटाकुट भयो। अनि त्यसपछि त्यो खबर उसलाई इलाका प्रहरी कार्यालय नेमुवामा गयो।
हजुर।
हैन?
हजुर।
अनि नेमुवाको त्यहाँ टोली त्यहाँ आयो।
हजुर। हजुर।
त्यहाँ आयो। उनीहरू आइसक्दा पनि तपाईँको भनाभन भइरहेको थियो, बुझ्नु भएन?
हजुर।
सुने अनुसार म त अब पछि मलाई त पछिबाट थाहा पाएँ मैले।
हजुर।
के अरे आज त्यहाँकै इलाका प्रहरी कार्यालयको सम्बन्धित व्यक्तिले मलाई भन्नुभयो, मेरै सामनेमा एउटाले तपाईँको त्यो बाँसको भाटो हुन्छ नि, हो, त्यसले हिर्कायो हैन भनेर भन्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँको अब दुवै थरीलाई त्यति बेला दुवै थरीलाई कुटाकुट भयो, दुवै थरीको बिचमा हैन।
हजुर।
अनि त्यसपछि साम्य भयो, उनीहरू साम्य भयो हैन। तिमीहरू नगर त्यस्तो गाउँले गाउँले किन गर्छौ तिमीहरू भनेपछि साम्य भयो।
हजुर।
रात परेपछि सुने अनुसार रात परेपछि 12 बजे कि अब 1 बजे
हजुर। हजुर।
के अरे त्यो यादव जुन छ नि, यादवले अब नाम त मलाई थाहा भएन हैन, के नाम हो।
हजुर। हजुर।
के अरे यादवले आफ्नो हैन बेरादरीहरूलाई नाता कुटुम्बको मान्छेलाई म एक्लै परेँ, मलाई यहाँ हैन गाउँलेहरूले मलाई एकदमै कुटे, गुहार माग्न त्यो विराटनगरको जतुवाबाट हैन मान्छे मगायो।
हजुर। हजुर। हजुर।
अनि राति आयो। अनि आएपछि अनि फेरि दुईको बिचमा घमासानै भयो एकदमै।
हजुर। ए हजुर।
कुटाकुट यति न कुटाकुट भयो कि त्यसको ठेगान छैन।
ए हजुर।
एउटा मान्छेको ऋषिदेव, एउटा ऋषिदेवको टाउकोमा 16वटा टाका लागेको छ।
हजुर।
मेडिकल हस्पिटलमा छ।
हजुर।
अनि त्यसपछि अर्को एकजना महिला जुन छ हैन, त्यसलाई पनि निर्ममतापूर्वक हैन त्यो बाँसको भाटाले हो वा कुनै हतियारले हो हैन, त्यसको तपाईँको स्तन मुनि हैन एकदम ठुलो घाउ
हजुर। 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 हजुर।
भएको छ, ठुलो जस्तो।
हजुर हजुर, त्यहाँ जुन एउटा त्यो नानीले समेत आत्महत्या गरेको भन्ने खबर पनि आएको छ सर, के हो खासमा?
हो हो, त्यो पनि त्यही ठाउँको हो। अब त्यसैमा के अरे अब राति राति मलाई लाग्छ उसले पनि दृश्य देख्यो होला, त्यही घर परिवारको हो कि के हो होइन।
हजुर
अनि उसले सहन नसकेर अथवा त्यो हुन्छ नि त मान्छेको होइन, त्यही होला।
हजुर
किनकि अब दुईजना तिनजना तपाईँको हस्पिटलमा छ अहिले रिसिभहरू, बुझ्नु भएन।
हजुर हजुर हजुर
अर्को उतातिर पनि घाइते भएको छ यादव पक्ष जुन छ नि,
हजुर। उतातिर जुन हजुर त्यो यादव पक्षको कुन कुन व्यक्ति, को को व्यक्ति घाइते भएको छ सर?
नाम मलाई नाम त थाहा भएन, बुझ्नु भएन। नाम चाहिँ मैले सोधिनँ, हिजो गएको थिएँ म, जाँदाखेरि त्यो पोस्टमार्टम गर्नको लागि त्यो लासलाई लगिसकेको थियो, बुझ्नु भएन।
हजुर हजुर। त्यो घटना भएको ठाउँमा हजुर प्रत्यक्ष रूपमा त्यहाँ सहभागी हुनुभयो?
म त के अरे त्यो पछिबाट गएँ, मलाई सुरुमा थाहै भएन हजुरको, म पछिबाट गएँ त्यहाँ।
हजुर हजुर। पछाडि त्यो घटना साम्य भइसकेपछि पछि जानुभयो त्यहाँ?
हजुर, त्यो लडाइँ त तपाईँको राति नै भयो।
हजुर
म हिजो म दिउँसो जति बेला के अरे प्रहरीहरू आउनु भएको थियो त्यो उसको लागि, मुचुल्काको लागि, त्यो जुन सुसाइड गर्यो नि होइन, हो मुचुल्का उठाउनको लागि आउँदाखेरि अनि मलाई त्यति बेला थाहा भयो।
हजुर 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 हजुर।
अनि जाँदा जाँदै त तबसम्म त लास लगिसकेको थियो नि। अनि त्यहाँ सोद्धाखेरि मलाई यस्तो यस्तो खबर उहाँहरूले देखाउनु भन्नुभयो र एकजना साथीले मलाई त्यो जुन त्यो त्यसमा घाइते भएको थियो नि त्यो मोबाइलमा होइन, त्यो देखाउनु भयो होइन।
ए हजुर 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 हजुर
त्यो महिलाको त त्यो स्तन मुनि त्यस्तो एकदम मलाई लाग्छ धारिलो हतियारले धारिलो हतियार प्रयोग गरेको कि के हो होइन, ठुलो घाउ रहेको छ एकदम। हेर्दै मलाई त कस्तो कस्तो डर लागिरहेको, बापरे यस्तो कसरी यिनीहरूलाई हिम्मत भयो।
हजुर। त्यो हजुर
हजुर, त्यस्तो छ।
हजुर, त्यो मुसहर बस्ती नै बस्तीका सबै व्यक्तिहरू त्यो घटनामा सामेल हुनुभयो कि केही व्यक्तिहरू मात्रै हुनुभयो सर?
अब सब त्यो म यकिन भन्न साथ भन्न सक्दिनँ होइन।
हजुर
अब सबै मान्छे त अब भयो होला दुवैतिरबाट, तपाईँको रातिको कुरो हो नि त होइन, राति भयो, एकपटक त तपाईँको दिउँसै भयो, अर्को चाहिँ राति भयो होइन।
हजुर हजुर।
रातिको बेलामा अब त्यति बेला त मलाई लाग्छ दुई थरी भयो होला, सानै भएको छ त त्यहाँ त।
अनि जुन त्यो यादव पक्षको टिमलाई त प्रहरीले त्यति वास्ता नगरेको, नसमातेको भन्ने समाचार पनि आइरहेछ सर, हजुर के हो?
मैले त्यही त अब उनीहरूले सुनाए, हामी चाहिँ के अरे उसमा रिपोर्ट बुझाउन जाँदा अनि कारवाही गर्न खोज्दा निवेदन दिन जाँदा हाम्रो निवेदन चाहिँ त्यहाँ स्वीकार गर्नु भएन रे भनेर त्यस्तो सुनाउँदै हुनुहुन्थ्यो।
ए हजुर, अहिले पछि हजुर हिजो राति नै त्यो घटना घट्यो, अनि अहिलेको विस्तृत जानकारी के छ सर खासमा अहिले तपाईँलाई जानकारी भएअनुसार?
अब के हो कस्तो हो होइन। हजुर, अहिले मलाई खासै त्यहाँ जानकारी, म अर्कै अब कोभिड-19 को कारणले गर्दाखेरि म यतातिर अलिकति छु होइन, त्यसले गर्दाखेरि त्यहाँ म जान पाएको छुइनँ।
हजुर
विराट मेडिकलमा छ दुईजना होइन, दुईजना कि तिनजना विराट मेडिकलमा छ त्यो उपचारार्थ।
हजुर हजुर हजुर
अनि अर्को जुन छ तपाईँको यादव समूह, उनीहरू एउटै हस्पिटलमा छैन, उनीहरू त्यो उसमा के अरे नोबेल विराटनगरको नोबेलमा छ।
हजुर हजुर हजुर।
सायद मलाई लाग्छ उनीहरूको डिस्चार्ज भइसक्यो कि के, डिस्चार्ज भयो क्यारे त्यहाँबाट डिस्चार्ज भइसक्यो।
ए हजुर, त्यो मुसहर बस्तीका केही व्यक्तिहरूभन्दा यादव पक्षको व्यक्तिलाई अलि थोरै कम चोट लागेको छ होइन सर?
हजुर, निकै चोट लागेको छ। म हेर्दाखेरि मलाई त एकदम माया लागेर कसरी यस्तो प्रयोग गर्यो, जान मार्ने हिसाबले एकदम त्यहाँ त कुटाइ लागेको छ त।
ए हजुर
अब टाउकोमा 1600वटा टाका लाग्नु भनेको होइन, अनि त्यस्तो अब त्यो महिलालाई त्यस्तो एकदम सेन्सिटिभ अङ्गमा त्यसरी धारिलो हतियार प्रयोग गर्नु भनेको त बडा एकदम छ नि त होइन।
हजुर हजुर हजुर। हस् सर, धन्यवाद।
मलाई एकदम डर लाग्यो।
हजुर जानकारी दिनुभयो त्यसको लागि धेरै।